आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
खुसी आत्मा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म आधा भरिएको ग्लासको खुसी मनाउँदैछु। हो, तपाईँले सही सुन्नुभयो। म तपाईँलाई मेरी एउटी नयाँ साथी समरको बारेमा बताउन चाहन्छु। उनी एक सुन्दरी र फुर्तिली युवती हुन् जो पहिले एउटा पोखरीमा लाइफगार्ड अर्थात् पौडी खेल्नेहरूको उद्धार गर्ने व्यक्तिको रूपमा काम गर्थिन्। केही समयअघि एउटा दुर्घटनामा उनको घाँटी भाँचियो र अहिले उनी व्हिलचेयरमा छिन्। तर यी युवतीले आफ्नो नाडी थोरै चलाउन सक्छिन् र एक दुईवटा औँलाहरू पनि अलिअलि हल्लाउन सक्छिन्। शरीरका चारै हात खुट्टा नचल्ने व्यक्तिका लागि यो निकै ठूलो कुरा हो। जब म उनलाई भेट्न गएँ, समरले निकै गर्वका साथ मलाई आफ्नो नाडी बङ्गाएर देखाइन्। मैले उनलाई भने, वाह, यो त निकै राम्रो कुरा हो। तिमीले अझै बढी सन्चो हुने ठूलो आशा राख्नुपर्छ। ढाडको चोट लागेको पहिलो वर्षमा धेरै सुधार हुने सम्भावना हुन्छ। हाम्रो वरिपरि केही मानिसहरू उभिएर निकै चासोका साथ हामीलाई हेरिरहेका थिए। उनीहरूको नजरमा हामी अलि अनौठो देखिन्थ्यौँ होला। हामी दुवैजना व्हिलचेयरमा थियौँ। हाम्रा हातखुट्टा चल्दैनथे। शरीरको बीचको भागमा कुनै स्पर्श थाहा पाउँदैनथ्यौँ र हामीलाई राम्ररी थाहा थियो कि हाम्रो शरीरको धेरैजसो भाग अब कहिले चल्ने छैन। तर पनि उनको नाडीको त्यो सानो हलचल देखेर हामी यति धेरै उत्साहित थियौँ कि मानौ हाम्रो शरीरको 90% भाग नचल्ने कुराले हामीलाई कुनै फरक नै पारेको थिएन। त्यो कुरा हाम्रो खुसीको अगाडि नगन्य थियो। अनि तपाईँलाई थाहा छ, वास्तवमा त्यसले केही फरक पार्दैन। कहिलेकाहीँ तपाईँले गिलास आधा खाली छ भनेर दुखी हुनुभन्दा आधा भरिएको छ भनेर हेर्न सिक्नुपर्छ। होइन, म यसलाई अझै यसरी भन्छु, कहिलेकाहीँ गिलासमा केही थोपा मात्र बाँकी हुन्छ, तर तपाईँले सोच्नुपर्छ त्यहाँ केही त छ नि, के यो राम्रो कुरा होइन र? यो त पुरै खाली पनि हुन सक्थ्यो, तर रमाउनका लागि त्यहाँ केही त बाँकी छ। चोट लागेको यो पहिलो वर्षमा समरले आफ्नो हात अझ बढी चलोस् भन्ने आशा राख्नु स्वाभाविक हो र यदि यसो भयो भने त्यो अझ ठूलो खुसीको कुरा हुनेछ। तर यदि त्यसो भएन भने मलाई विश्वास छ कि ती युवती सन्तुष्ट रहनेछिन्। सन्तुष्टि भनेको यो कुरा महसुस गर्नु हो कि परमेश्वरले अहिलेको खुसीका लागि चाहिने सबै कुरा मलाई दिइसक्नु भएको छ। म फेरि भन्छु, तपाईँको लागि पनि आजको खुसीका लागि परमेश्वरले तपाईँलाई सबै थोक दिइसक्नु भएको छ र यही नै सन्तुष्टिको आधार हुनुपर्छ। बुद्धिमान मानिस त्यो हो जो आफूसँग नभएका कुराहरूका लागि विलाप गर्दैन, तर आफूसँग भएका कुराहरूमा रमाउँछ। समरले त्यो पाठ सिकिसकेकी छिन् र सिकिरहेकी छिन् जुन पुरानो समयकी दृष्टिविहीन सन्त फ्यानी क्रस्बीले लेखेकी थिइन्। ओहो, म कति खुसी आत्मा हुँ। म देख्न त सक्दिनँ, तर मैले अठोट गरेकी छु कि म यस संसारमा सन्तुष्ट रहनेछु। म कति धेरै आशिषहरू अनुभव गरिरहेकी छु जुन अरूले पाउँदैनन्। म दृष्टिविहीन भएकोमा रुने र कराउने काम म गर्न सक्दिनँ र म गर्दा पनि गर्दिनँ। तपाईँसँग भएको त्यो सानो कुरा के हो? किनकि तपाईँले गुमाएका सबै ठूला कुराहरूभन्दा त्यो सानो कुराको वजन धेरै बढी छ। किन? किनकि त्यही सानो कुरा नै तपाईँको आजको खुसीका लागि पर्याप्त छ। यही नै सन्तुष्टिको कसी हो। त्यसैले एक मिनट समय निकाल्नुहोस् र आफूसँग भएको त्यो सानो क्षमता वा आशिषको बारेमा अरूलाई सुनाउनुहोस्। यसलाई आफ्नो सन्तुष्टिको घोषणा बनाउनुहोस् कि परमेश्वरले मलाई आजको खुसीका लागि चाहिने सबै थोक दिनुभएको छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।